लामो सुड हुने ठुलो जगतको जो छन् गणेशै भनी, ती माग्छन् जननी बसेर नजिकै सिद्धि दिनुहोस् भनी। त्यस्ता श्री गणनाथका चरणमा बिन्ती गरी मै पनि माग्छु हे लम्बोदर गणेशजी, वरदान दिनुहोस् भनी। समादरणीय श्रद्धालु भक्तवृन्द महानुभावहरू, सदाको झैँ गरी आज पनि श्री स्वस्थानी व्रतकथा महिमाको द्वाविंशोध्याय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, कथा प्रारम्भ गर्नु अघि सबै मिलेर मन्त्रमुग्ध भएर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसान् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट आफ्ना घरतर्फ लागिसकेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखा देखिउन्जेल हेरिरहे। देखिन छाडिसकेपछि रुखमा समेत चढी हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छोडे तब रुखैमा बसी नाना तरहका विलाप गर्न लागे। त्यसै बेला श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आई विमानमा राखेर कैलाशमा लैजाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कोतिर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले ढोलेहरूसँग सोध्दै गए, यस वनको नाम के हो, पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्न लागेर डोलेहरूले पनि यस वनको नाम यो हो, यस पार्वतीको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी भन्दै बताउँदै बताउँदै गए। यसरी यात्रालाई अगाडि बढाउने क्रममा धेरै टाढा गइसकेपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसेर सबैले खानपिन गरी सुते। थाकेका हुँदा सबैजना साह्रै निद्रामा परे। ठिक त्यसै बेला श्री महादेवका श्रापले गर्दा चोरहरू आई गोमाका माता पिताले दिएको द्रव्य अङ्गमा लगाएका गहना समेत सबै चोरेर लगे, तर कसैले थाहा पाएनन्। भोलिपल्ट बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। यो देखेर डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ। यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब हाम्रा तिम्रा माता पितालाई गएर के भनौला, आफ्नो मुख कसरी देखाउला? यस्तो भनी अधोमुख लगाई बसे। गोमा ब्राह्मणीले भनिन्, हे भारवाहक, तिमीहरू यतैबाट फर्क, अब तिमीहरूलाई खाना दिन मसँग धन छैन। यति गोमाका ब्राह्मणीले भनेको सुनि डोलेहरूले भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी मन बुझाई प्रणाम गरी डोलेहरू बिदा भई आफ्ना घरतिर फर्के। डोलेहरू गइसकेपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजेर खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगे र गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भए, अब कसो गरौँ? यति भन्दा भन्दै गोमा ब्राह्मणी बाटोमा अलपत्र पर्न लागिन्। त्यो दिनसम्ममा गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्, पुरा सुखमा रहेकी। गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र त्यहाँ बसी गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल पनि मिल्दछ, जलाशय पनि छ, त्यहीँ जाउँ हिँड। यसरी शिव शर्मा ब्राह्मणले गोमालाई सम्झाई बुझाई हात समाएर उठाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणीले मनमनमा भन्न लागिन्, हे हरि, मेरो आज यो अवस्था भयो। उनी सुस्केर हाली सुस्त सुस्त हिँड्दै पर्वतका फेदमा पुगिन्। शिव शर्मा ब्राह्मणले फलफुल टिपेर ल्याएर गोमा ब्राह्मणीलाई खान दिए अनि पानी पनि पिउन दिँदै भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो भनी ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले बनाएको एउटा छाप्रो उत्पत्ति गरी देखाउँदै भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। गोमा ब्राह्मणीले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मनमा नै भनिन्, मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ? यति भनी मन धैर्य पार्दै कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाइपी आफ्ना पतिका सेवामा तत्पर भइरहन लागिन्। त्यसपछिको कुरा हो, एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमालाई भने, हे प्रिय, तिमी गर्भिणी भएकी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन, गर्भाधान कर्म केले गर्ने, सुत्केरी भइसकेपछि के खर्च गरौँला? यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीरको राम्ररी हेरचाह गर्नु, शोक सन्ताप नलिनु। शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जाने कुरा गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाई पिरौँला, मलाई कसले के देला? फेरि तपाईँ वृद्ध भएकालाई एक्लै कसरी पठाउँ? यहाँ जजमान छेउ गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला, जाने कुरा नगर्नुहोस्। गोमाको कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा आइपुग्नेछु, त्यो समयसम्मलाई खान नपुगे चन्द्रज्योति नगरमा मेरा जजमानहरू छन्, तिनीहरूका घरमा गई भिक्षा मागी ल्याएर खानु। गोमा ब्राह्मणीले ठुलो कष्टले अवश्य पनि मन्जुर गरिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतर्फ हिँडे। 2 दिनको बाटो हिँडेर गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यस आश्रममा वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखे। शिव शर्माले गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई भन्न लागे, हे ब्राह्मण देव, मलाई नित्य पूजा गर्न केही फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँदेखि आयौ? शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ। शिव शर्माका यस्ता कुरा सुनि ती बुढा ब्राह्मणकी ब्राह्मणीले भनिन्, हे अतिथि, आफूलाई चाहिने जति फलफुल टिपी लैजाऊ। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखदेखि खसेर मरेर श्री महादेवको रूप भई कैलाश पर्वतमा जानुभयो। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुमा जल ल्याई पाउ धोई लगेर आज्ञा गर्नुभयो, हे ईश्वर, पुरुष जातिहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखिसकेपछि अरू सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल छल र बलले ल्याई गर्भिणी बनाई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमाले के गरी निर्वाह गर्ले? पार्वतीले भनेका यी वचन सुनि श्री महादेवले हाँसेर आज्ञा गर्नुभयो, हे पार्वती, भक्त हो भन्दैमा त्यसले पूर्व जन्ममा गरेको पापको प्रायश्चित्त नगराई कहाँ हुन्छ र? अब गोमा पनि सुखी हुन्छ, सन्देह नगर। हे अगस्त्य मुनि, यसपछि उतातिर भिक्षा माग्न भनी गएका आफ्ना पति शिव शर्मा धेरै दिनसम्म घर नफर्किएपछि गोमा ब्राह्मणीले नाना तरहका दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गरिन्। उनको मास पूर्ण भइसकेपछि सबै राजलक्षणले युक्त भएको पुत्र रत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रको विचार गरी शिशुको नाम नवराज भनी राखेर भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू पनि विदा भई आफ्ना घरतिर लागे। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी स्याहार गर्न लागिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनानुदिन बढी ठुलो भए। उनी खेल्न जाँदा साथीहरूले जे सुकै भनेको सुने पनि कसैसँग झगडा नगरी खेलेर घर फर्कन्थे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको त्यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना जजमानहरू कहाँ गई भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। मेरा पति छैनन्, घरमा सम्पत्ति पनि छैन। तपाई जजमानहरूका कृपाले जसो तसो एक छाक खाई बाँचिरहेकी छु। अब त्यस बालकको चुडाकर्म व्रतबन्धादि कर्म गर्नु पर्यो, केही सहायता गर्नुहोस्। गोमाका यी आग्रह सुनि जजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चुडाकर्म व्रतबन्ध आदि गराइदिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराजदेखि जजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, तिनीसँग नवराजको विवाह गरिदिउँ, सामग्री तयार गर। जजमानहरूका वचन सुनि गोमाले भनिन्, हे जजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या कसले देला, कसरी विवाह गरिदिउँ? त्यस्ता कुरा सुनि जजमानहरूले भने, हे गुरुआमा, तपाई किन चिन्ता लिनुहुन्छ? जजमानहरूको यो कुरा सुनेर गोमाले मन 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 आनन्द गरी भनिन्, हे जजमान हो, हामी गरिबमाथि तिमीहरूको त्यस्तो दया छ भने कन्याका बाबु आमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर जजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाह पक्का गरे। विवाहको दिन समय ठिक गरेर घर फर्के। गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन् र जजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषीहरूलाई बोलाएर लग्न देखाइन् र ज्योतिषीहरूले लग्न ठहराई सो दिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावतीसित गराए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेलामा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरो भन्दछौँ, किनभने तेरो बाबु भएको, बाबुको नाम के हो हामीलाई भन। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसके। आफ्नी आमा छेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाउँदै भने, हे माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? मेरा पिता कहाँ छन्? नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी वर्षे जस्तो गरी आँखाबाट आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरा बाबाको नाम शिव शर्मा ब्राह्मण हो। त गर्भैमा छँदा भिक्षा माग्न भनी परदेश जानुभएको आजसम्म पनि आइपुग्नु भएको छैन। के कामले कहाँ बस्नु भएको छ, स्थानको पनि केही पत्तो छैन। नवराजले भने, हे माता, त्यसो भए आज्ञा होस्, म गएर पिताजी कहाँ के काममा हुनुहुन्छ बुझी सकेसम्म साथमा लिएर आउनेछु। नवराजको त्यस्तो कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए, म कसको आधारमा बसौँला? फेरि त गइसकेपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु नभन। गोमाका यी अनुरोधपूर्ण वचन सुनि नवराजले भने, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृउद्धार समो नहि, पितृउद्धारं न कुरुते स्वयं च सुखमिच्छति स याति नरकं घोरं यावत् चन्द्रार्क मेदिनी। शास्त्रमा यसो भनेको हुनाले छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुखभोगको मात्र पछि लाग्छ, त्यो चन्द्र सूर्य र पृथ्वी रहेसम्म नरकमा पर्दछ। म गर्भमा छँदै जानुभएका मेरा पिता, मेरो यो उमेर भयो, अझ पनि किन फर्कनु भएन? बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नु पर्यो। देह छोडेको भए निश्चय गरी क्रियाकर्म गर्नुपर्दछ। केही दुःख पाई बस्नु भएको भए म साथैमा ल्याउने छु। यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। नवराजको यस्तो वचनले गोमा ब्राह्मणी प्रसन्न भई भनिन्, हे पुत्र, त धन्य रहेछस्। तेरो वचन सुनि म अति सन्तुष्ट भएँ, तेरो कल्याण होस्। यति भनेर कपालमा हात राखी आशिष दिन् र नवराजले आफ्नी माताका पाउमा साष्टाङ्ग दण्डवत गरेर आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गई त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेको वृद्ध ब्राह्मणलाई तिमीहरूले देखेथ्यौ कि? यस्तै तरहले नवराज आफ्ना पिता शिव शर्माको सोधीखोजी गर्दै हिँड्न लागे। जाँदा जाँदा एक दिन नवराज गंगाका किनारमा रहेको ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणीलाई देखि उनले सोधे, तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौं, वृद्ध अवस्था भयो, गंगामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ बसेका छौं। तिमी को हौ, यहाँ किन आयौ? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिव शर्मा नामका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो, तर उहाँ अझै घर फर्किनु भएन। त्यसैले खोजी गर्न भनी म यहाँ आएको हुँ। तपाईँले देख्नु भए कृपा गरी बताइदिनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौं। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका थिए, तर अचानक हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाड त आजसम्म रहेकै होलान्। त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको कुरा सुनेर तुरुन्त रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर आलाप विलाप गर्दै भन्न लागे, हे पिता, मेरा निमित्त भिक्षा माग्न यहाँसम्म आउनुभयो र मेरो मुख पनि देख्न नपाई यस्ता वनमा रुखदेखि खसी स्वर्गारोहण हुनुभयो। यो खबर म मातासित कसरी भनौला? फेरि माताले शोक गरी रुँदा कसरी बुझाउला? यति भनी नाना तरहको शोक गरी भूमिमा परी रुन कराउन लागे। केही बेरपछि मनलाई धैर्य गरी सबैलाई हाडहरू बटुली गंगामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले 10 क्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नु पर्दछ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिएर जाउँला। यस्तो सोध्दै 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 नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागे। जय जय श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रत कथायं श्री शिव शर्मा परलोका गमन नाम द्वाविंशोऽध्याय। नारायण हरि हरि। समादरणीय भक्तवृन्द महानुभावहरू, कथाको समापनसँगै आउनुहोस्, सबै मिलेर एकचित्त भएर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। ॐ या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर् देवैः सदा वन्दितः समं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तद् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि।